दादा।
बहिनी।
नमस्कार। आज हाम्रा पोखर्याबुङ क्षेत्रका एकजना वरिष्ठ कथाकार श्रद्धेय कमल चामलिङको बनिँदैछन् नयाँ घरहरूबाट एउटा यो एकदमै मनपर्ने कथा म रिसले कामेको शीर्षकको यो कथालाई आज हाम्रा नानीहरूले सानो एक्टको रूपमा प्रस्तुत गर्न गइरहेको छ र यो कथा हाम्रा श्रद्धेय गुरुवर कमल चामलिङज्यूलाई सश्रद्धा समर्पित गर्न गइरहेका छौँ र हाम्रा श्रद्धेय कमल चामलिङज्यूको यो कथालाई यहाँहरू समक्ष हाम्रा नानीहरूले प्रस्तुत गर्न गइरहेका छन्। ऊ रौसे र हँसिलो छ। उसको असली नाउँ ध्वजवीर हो, तर होचो कदको भएकोले उसलाई सबैले पुड्के पाखरिन भन्छन्। ध्वजवीर भन्दा कतिले चिन्दैनन् पनि। ऊ गफी छ, बात गर्दा छिटो मिठो टुक्काहरू जोड्छ, कुराहरू टक्क मिलाउँछन्, यताउता फाकफुक झारपातको दबाई र जडीबुटीहरू पनि गर्छन्। रिसाउनु जानेको छैन, सोझो स्वभावको, तर अलिक डराउने प्रवृत्तिको छ। कतै केही झैँ झगडा गन्डागोल भयो भने जाँदैन, पर पर नै हुन्छ र जोगिन्छ। र यहीँबाट कथा सुरु हुन्छ।
हन यो मान्छे के भएको? लोग्ने मान्छे भएर दैलोको चेपमा लुकेर हुन्छ? लोग्ने मान्छे भएर चोर खेद्नु जानु पर्दैन? यो त सोध्दै भयो नि।
म त अहिले कामेको हो र, म रिसले पो कामेको त।
यसरी रिस उठ्ने मान्छे त चोर खेद्नु जानुपर्छ, यहाँ लुकेर हुन्छ?
औ मेरो रिस कडा छ। खेद्नु जाँदाखेरि चोरलाई कुटेर मारिहाल्यो भने ज्यानमारामा जेल जानुपर्छ। तिमीहरूको बिजोग हुन्छ, म त्यो सम्झिन्छु।
यसरी कुरा बङ्गाएर घुमाएर आफ्नो पक्षमा बात गर्ने लोग्नेको चलाक कुराले स्वास्नी हाँसो थाम्न सक्दिन र हत्केलाले मुख छोपेर खितखित गरी हाँस्छे। स्वास्नीको व्यङ्ग्यात्मक हँसाइले पाखरिनको मनमा झट्का जान्छ र मुन्टो यताउता फर्काएर ऊ पनि मुसुमुसु हाँस्छ। प्रिय दर्शकवृन्द, यस कथाको प्रस्तुतिमा कुनै गल्ती हुन गए यसको निम्ति हामी दुई हात जोडी यहाँहरू समक्ष क्षमा प्रार्थी छौँ।
नमस्ते, म हुँ अनामिका प्रधान। हाम्रो एक्ट मन पर्यो भने तपाईँहरूले please comment, share, like and subscribe गर्न नभुल्नुहोस् होला।